भनेर कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन।
कायरहरू हो, डरपोकहरू हो। धरानका मेयर कहाँ थिए गाई गोरु काट्दाखेरि?
तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र।
दुई चारजना डलरेहरूले पैसा दिए भन्दैमा गृहमन्त्री चुप लाएर बस्न मिल्छ?
तिर अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो।
यदि तपाईँले ती अपराधीलाई पक्राउ गर्नु भएन भने यो आन्दोलन आज धरानमा त टेलर मात्रै हो। यो
सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ। त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन।
यो आन्दोलन देशभरि हुन्छ र तपाईँले थामेर थाम्न सक्नुहुन्न। सिंहदरबारभित्र पनि आन्दोलन हुन्छ। नेपालको कानुनमा स्पष्ट तपाईँको पशुपन्छी सम्बन्धीको कसुर परिच्छेद 27 नम्बरमा स्पष्ट के कुरा उल्लेख गरिएको छ भने कुनै पनि व्यक्तिले गाई वा गोरु मारे भने नेपालको कानुनभित्र, नेपालको टेरिटोरीभित्र, नेपालको सिमानाभित्र, नेपालको भूभागभित्र मारे भने 3 वर्षको जेल सजाय भन्ने अहिले कानुन स्पष्ट छ। त्यो भएको हुनाले यो कानुन अन्तर्गत बसेर सम्माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी अपिल गर्न चाहन्छौँ र ती अपराधीलाई पक्राउ गरियोस्। यदि तपाईँले ती अपराधीलाई पक्राउ गर्नु भएन भने यो आन्दोलन आज धरानमा त टेलर मात्रै हो, यो टेलर मात्रै हो। यो आन्दोलन देशभरि हुन्छ र तपाईँले थामेर थाम्न सक्नुहुन्न। सिंहदरबारभित्र पनि आन्दोलन हुन्छ, तपाईँले थामेर थाम्न सक्नुहुन्न। किनभने कानुनको पालना गर्नुपर्ने कर्तव्य त तपाईँको गृहमन्त्री या प्रधानमन्त्रीको हो नि त। कि त नेपालको कानुनमा लेखेको छैन, त्यो कुरा नेपालको कानुनमा कहीँ कतै उल्लेख भएको छैन भने अर्को पाटोको विषयवस्तु हो। नेपालको कानुनमा उल्लेख भएको कुरासम्म लागू नगर्ने, दुई चारजना डलरेहरूले पैसा दिए भन्दैमा गृहमन्त्री चुप लाएर बस्न मिल्छ?